प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक।
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजको प्रमुख समाचार। दार्जिलिङ लोकसभा सांसद राजु बिष्टको जितपछि प्रथम पटक आज मिरिकसँगै पोखरेबुङ सुखे पोखरीको भ्रमण। भारतीय जनता पार्टीको कालिम्पोङ सहरमा खुल्ला सदस्यता ग्रहण अभियान सुरु। All Sikkim Government Employees Association Group C अनि डीले आगामी दिन राज्य स्तरीय सम्मेलन गर्ने। जीटीए चेयरम्यान अनित थापाले गरे मङ्पुको सिमलेधुरा अनि रेसेप विभागमा दुईवटा सार्वजनिक भवनको उद्घाटन। अरोगी साहित्यिक पुरस्कार यसपालि वरिष्ठ नारी स्रष्टा उर्मिला घिसिङलाई प्रदान गरिने। अब समाचार विस्तारमा। दार्जिलिङ लोकसभा सांसद राजु बिष्ट आफ्नो जितपछि प्रथम पटक आज मिरिक आगमन भयो भने उनले मिरिकसँगै पोखरेबुङ अनि सुखे पोखरीको पनि भ्रमण गरेका छन्।
सांसद बिष्टले आज सौरेनी शिव मन्दिर अनि बेकर रिम्पोछे गुम्बामा प्रार्थना पनि गरेका छन् भने यहाँ तिनलाई गोरामोमो र गोजमुमो विमल खेमाका समर्थकहरूले भव्य रूपमा स्वागत जनाए। तिनले आम मानिसहरूलाई भेटेर स्वागत र अभिवादन स्वीकार गरी भलाकुसारी गर्दै सबैलाई धन्यवाद प्रकट गरे। उक्त सभामा विधायक निरज जिम्बा, लोप्साङ लामा लगायत गोरामोमो अनि गोजमुमो विमल खेमाका विभिन्न पदाधिकारीहरू लगायत जनसाधारणको व्यापक उपस्थिति रहेको थियो। सांसद बिष्टले आफ्नो जित सुनिश्चित गराउन मिरिकवासीको योगदानलाई कहिले नभुल्ने बताउँदै अब आफ्नो जितको निम्ति निरन्तर कार्य सुरु गर्ने बताएका छन्।
पहाडमा हुँदैछ, यसलाई रोक्नुपर्छ र केन्द्र सरकारको पनि दखल तपाईहरुले कुनै बेलामा जरुर अवश्य देख्नुहुन्छ, किन भन्दा यो अत्याचार अब लामो हामीले खप्न सक्दैनौँ। अपोजिसन ममता दिदीको पैसा लिएर यहाँनिर राजनीति गर्ने मान्छे चाहिँ इमान्दार हुँ। हामीहरू आफ्नो इमान नबेची कि इमान्दारीका रास्तामा हिँड्ने हामीहरू चाहिँ बेइमान भयौँ। तपाईँहरूले के गर्नुभयो गोर्खाको लागि भन्नु न? गोर्खाहरूका लागि तपाईँहरूले आजसम्म ठगेको मात्रै छ। ती 5000 जना भाइ आज जङ्गलमा किन छन्? तपाईँहरूले गर्दाखेरि हो। अनि तपाईँहरूले हामीलाई प्रश्न गर्छु, म तपाईँलाई प्रश्न गर्छु, अगर साँच्चै नै तपाईँ गोर्खाको प्रति वफादार इमान्दार हुनुहुन्छ भने जिटिए आजै भङ्ग गरिदिनुहोस्, मिलेर काम गरौँ। मलाई केही उत्तो छैन, मलाई केही कसैसँग केही दुश्मनी छैन। म पोलिटिक्समा नयाँ हो, so I don't want to be a politician. म यसरी नै बस्न चाहन्छु सानो भएर। मिलेर काम गरौँ, आउनुहोस्। अगर वास्तवमा हजुरले गोर्खाको पीडा बुझ्नुहुन्छ भने, त्यो पीडालाई बुझ्नुहुन्छ भने हजुर जिटिएको त्याग गरिदिनुहोस्, हामीहरू मिलेरै काम गर्नु। तपाईँ कुनै पार्टीका नाम लिएर काम गर्नु, हामीलाई त्यसमा पनि केही उसो छैन। आज हामीहरू हेर्नु 8वटा पार्टी मिलेर हिँडिरहेका छौँ नि, त्यसमा पनि हामीलाई केही छैन। र जब पनि हामीहरू तराईको, दार्जिलिङको, डुवर्सको विषय आउँछ, हामीहरू एक भएर काम गरौँ र यो हामीले सोल्युसन छिट्टै पाउन सक्छौँ।
भारतीय जनता पार्टीले आजबाट खुल्ला मेम्बरसिप ड्राइभ सुरु गरेको छ। गत 5 जुलाईदेखि थालिएको सदस्यता ग्रहण अभियान अन्तर्गत अहिलेसम्म पार्टीले कालिम्पोङ जिल्लाका विभिन्न गाउँ बस्ती अनि सहरहरूमा दलको सदस्यता ग्रहण अभियानलाई चलाइरहेको थियो भने आजबाट कालिम्पोङ सहरमा खुल्ला सदस्यता ग्रहण अभियान पनि सुरु गरियो।
सोमबार यहाँको डम्बर चोकमा दलको सोसियल मिडिया प्रभारी सुरज अग्रवालको अगुवाईमा टेबल लगाएर अनलाइन मेम्बरसिप सुरु गरिएको छ। मिडिया प्रभारी सुरज अग्रवालले बताएअनुसार यसै त आगामी 31 अगस्तसम्म सदस्यता अभियान चलिरहनेछ भने यसै अन्तर्गत आजबाट ओपन अनलाइन मेम्बरसिप ड्राइभ सुरु गरिएको छ। उनले कालेबुङ जिल्लाभरिमा मात्र अहिलेसम्म करिब 90,000 मानिसहरूले दलको सदस्यता लिएको दावी पनि गरेका छन्।
आज हाम्रो यो मेम्बरसिप ड्राइभ चल्दैछ। 6 जुलाईदेखिको चलेको मेम्बरसिप ड्राइभ हो, होइन? 6 जुलाईदेखिको चलेको मेम्बरसिप ड्राइभ तपाईँको लगातारै मतलब कालिम्पोङको अलग अलग समष्टि अलग अलग गाउँमा चलिरहेछ। आज चाहिँ हामीले यो ओपन मेम्बरसिप ड्राइभ गरेको। यो दिनभन्दा अगाडिसम्म चाहिँ हामीले गाउँ गाउँ घर घर बस्ती बस्तीमा गरिरहेको थियो, डोर टु डोर गर्दै थियो। आजदेखि चाहिँ ओपन पनि गरेको यो।
ओपन गरेको। अच्छा, यो मेम्बरसिप ड्राइभ गर्दा जस्तो जुन पुरा डिटेल लिँदैछ, यो के के डिटेल लिँदैछ माग्दैछ?
हजुर, डिटेल्स त लाइक तपाईँको यसमा कहाँको हो, मण्डल कति हो, के हो, वार्ड, लोकसभा, दार्जिलिङ विधानसभा, कालिम्पोङ, यो सबै डिटेल्सहरू छ। वा फोन नम्बर, इमेल एड्रेसहरू सबै छ। यो चाहिँ किन लिएको भन्दाखेरि हेर्नुहोस्, 2014मा पनि केन्द्र सरकारले मोदीजीले तपाईँको मिस कलमा मेम्बरसिप दिएको होइन, तर 2014मा जति बेला मेम्बरसिप गर्यो त्यति बेला चाहिँ के थियो भन्दाखेरि केन्द्र सरकारले कुनै योजना बनायो, बनाएर भाइ देशको जनतालाई दिउँ भन्दाखेरि दिनु त दिउँ, तर अब हाम्रो कार्यकर्ताहरूलाई पनि त दिनु पर्यो, कहाँबाट दिउँ? अब कालिम्पोङमा फर इक्जाम्पल तपाईँको 50,000 मेम्बरसिप भयो त्यति बेला मिस कल गरेर, तर त्यो 50,000 मान्छेलाई त हामीले डाइरेक्टली बेनिफिट दिनु त सकेको थिएन नि त, कहाँ हो के हो भनेर। आज यो डाटा लिने चाहिँ कारणै यही हो।
All Sikkim government employees association group C अनि डीले आगामी दिन राज्य स्तरीय सम्मेलन गर्ने भएको छ भने संस्थाको आज बसेको सभाले उक्त निर्णय लिएको संस्थाका महासचिव राप्तेन भोटियाले बताएका छन्।
पत्रकारहरूलाई सम्बोधन गर्दै भोटियाले वर्तमान सरकारले सरकारी कर्मचारीहरूको धेरै माग पूरा गरिदिएकोमा उनले संस्थाको तर्फबाट धन्यवाद दिएका छन्। उनले बताए अनुसार नयाँ सरकारले कर्मचारीहरूको हितमा प्रत्येक शनिबार बिदाको घोषणा गरेको छ। यसरी नै पाँचौं वेतन आयोग अनुसार पाउनुपर्ने सबै पैसा एकमुष्टमा दिइने पनि सरकारले विधानसभामा प्रस्ताव पारित गरेको अवगत गराए। उनले सबै कर्मचारीहरूलाई सरकारद्वारा तोकिएको नियम अनुसार प्रत्येक दिन बिहान 10 बजेदेखि 4:30 बजेसम्म कार्यालयमा बसेर जनताको हितमा काम गरिदिने अपील गरेका छन्। यदि कुनै कर्मचारी भ्रष्टाचारको आरोपमा फसेको खण्डमा संस्थाले कुनै प्रकारको सहयोग नगर्ने पनि उनले चेतावनी दिएका छन्। यसै क्रममा संस्थाका अध्यक्ष साङ्गे जाङपो भोटियाले पहिलाको सरकारले कर्मचारीहरूसँग भेट गर्न नमान्ने साथै एपोइन्टमेन्ट नै नपाएको गुनासो गर्दै तर वर्तमान सरकारमा कसैले पनि मुख्यमन्त्रीलाई सहजै भेट गरेर गुनासो राख्न सक्ने बताएका छन्।
हाम्रो जति पनि हाम्रोमा बसेको कुराहरू, हाम्रो भित्रको कुराहरू तपाईँले समेटिदिनुहुन्छ भनेर आशा राखेको छु है। अहिले भर्खरै मात्रै हाम्रो एउटा हाम्रो कोअर्डिनेसन काउन्सिल भनिन्छ, हाम्रो All Sikkim Government Employees Association Group C and D को सिस्टर एसोसिएसन, हाम्रोमा 14वटा एसोसिएसन अहिले छ, त्यसलाई चाहिँ सिस्टर एसोसिएसन भनिन्छ। र अहिले भर्खरै मात्रै हामीले सम्पन्न गऱ्यौँ हाम्रो 14वटा एसोसिएसन। र त्योहरू मध्येमा चाहिँ एसोसिएसनको नाम तपाईँलाई अलिकति म पढेर पनि सुनाइदिन्छु। र उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हाम्रो जति पनि त्यो मिटिङमा 14वटा एसोसिएसनले चाहिँ यो हाम्रो यो मुद्दाहरू अथवा हाम्रो मिटिङमा जति रेजोल्युसन पास भएको कुरोहरू तपाईँलाई सोझोसँग म सुनाउन चाहन्छु। तर त्योहरू भन्नुभन्दा अगाडि, त्यो मुद्दा राख्नुभन्दा अगाडि चाहिँ, त्यो रेजोल्युसन पास भएको कुरा राख्नुभन्दा अगाडि यो एसोसिएसनहरू थियो, तपाईँलाई म नाम तपाईँलाई क्रमैसँग म बताउन चाहन्छु। All Sikkim Government Driver Association थियो, उहाँहरूको प्रेसिडेन्ट जेनरल सेक्रेटरी। त्यसरी नै एसएनटी यो मेकानिक यो फोर्थ ग्रेड स्टाफ एसोसिएसन थियो हामीसँग, प्यारा भेटरनरी एसोसिएसन थियो एनिमल हस्बेन्ड्रीको, यो All Sikkim Government Nurse Welfare Association हुनुहुन्थ्यो।
हिजो गोरामोमो दार्जिलिङ शाखा कार्यालयमा दार्जिलिङ सदर 1 को 22 वार्डको साङ्गठनिक सभा वसुन्धरा प्रधानको अध्यक्षतामा सम्पन्न भयो भने सभालाई पूरन राईले सञ्चालन गरेका थिए।
सभामा नयाँ युवा वर्गहरू गोरामोमोमा सामेल भएका छन् भने नयाँ सदस्यहरूलाई टाउन कमिटिका अध्यक्ष रोबर्ट छेत्री अनि दार्जिलिङ शाखा युवा एकाइका अध्यक्ष सुरज कटवालले दलीय झण्डा प्रदान गरी स्वागत जनाए। आफ्नो वक्तव्य राख्दै पुरन राईले नयाँ सदस्यहरूलाई स्वागत जनाउँदै गोरामोमो एउटा सत्य पार्टी हो, आफ्नो जाति र माटोको निम्ति सुभाष घिसिङले दिएको योगदानलाई कसैले भुल्न नसक्ने र उहाँको सिद्धान्तलाई अपनाएर आउने सबै गोर्खे सन्तानलाई हामी स्वागत जनाउँछौँ भनी बताए। गोरामोमो अध्यक्ष मन घिसिङको हात बलियो बनाउन र गोर्खाहरूको दीर्घकालीन मागहरू फत्ते गराउन जसरी आज गोरामोमोमा युवाहरू जोडिँदैछ, यो एउटा राम्रो लक्षण हो र हामी अपील गर्दछौँ सम्पूर्ण पहाड तराई अनि डुवर्सको युवाहरू अघि आउनुपर्छ। रोबर्ट छेत्रीले आफ्नो वक्तव्यमा नयाँ सदस्यहरूलाई स्वागत जनाउँदै गोरामोमो पार्टीमा अब युवा शक्ति उदय भएको छ, हामी चाँडै नै आफ्नो लक्ष्यमा पुग्नेछौँ। गोरामोमो पार्टीले सदैव देशको कानुनलाई सम्मान गर्दछ, कानुन विपरीत हामी केही पनि गर्दैनौँ। जति पनि युवाहरू गोरामोमो पार्टीमा जोडिन चाहनुहुन्छ भने नडराई आउँदा हुन्छ। गणतन्त्र देशमा हामी सबैको राजनीति गर्ने मौलिक अधिकार हो। जसरी आज नयाँ युवाहरू नयाँ सोच लिएर गोरामोमोमा सामेल भएका छन्, सम्पूर्ण पहाडको युवाहरू अब गोरामोमोमा सामेल हुने सुरज कटवालले अपील गरेका छन्।
हामीले अस्तिदेखि जुन चाहिँ यो पहाडमा दार्जिलिङ हिल्सको नर्सिङ कोटाको बारेमा हामीले खोजी निन्दा गरिरहेको थियौँ, किनभनेदेखि त्यहाँ हामीले सेटिस्फाई हुने प्रकारको कुनै पनि कुरो नदेख्दाखेरि हामीले आवाज उठाएको थियौँ कि यो चाहिँ हिल्सको कोटा हो र हिल्समा चाहिँ हिल्सकै विद्यार्थीहरूले पाउनुपर्छ भन्ने हामीले त्यो माग राखेको थियौँ। र आजसम्ममा हामीले जुन चाहिँ लिस्टहरू पाएको छ, यसरी हामीले हाइलाइट गरेको छौँ र आउट अफ 90मा दार्जिलिङ खरसाङ कालिम्पोङ गरेर जम्मा 90 हो, दार्जिलिङको 50, कालिम्पोङको 40। त्यसले गर्दा 90मा चाहिँ हाम्रो नानीहरूले चाहिँ पहाडको हाम्रो गोर्खे नानीहरूले चाहिँ खालि 7जनाले मात्रै पाएको छ। कसरी चाहिँ यो 7जनाले मात्रै पायो? कि हाम्रो नानीहरूले चाहिँ कस्तो प्रकारले चाहिँ उनीहरूको सेलेक्सन गर्यो? र हामी के रिक्वेस्ट गर्छौँ भनेदेखि जुन जतिजना पनि सेलेक्ट भएको विद्यार्थीहरू थियो बाहिरबाट आउने यहाँको र यहाँको पनि नानीहरूको एउटा सेलेक्सन गरेको थियो, नर्सिङ ट्रेनिङ सेन्टरमा त्यहाँ गरिएको थियो र कस्तो प्रकारले गरेको थियो हामी सेटिस्फाई छैनौँ र हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ एकचोटि त्यो पहिला उहाँहरूले गरेको सेलेक्सन गरेको पेपर हाम्रो नानीहरूको पेपर एकपल्ट हामी ट्याली गरेर हामी उहाँहरूसँग बस्नु चाहन्छौँ, किनभने हामी यसमा खुसी छैनौँ। हिल्सको कोटामा कसरी हाम्रो नानीहरूले 7जनाले मात्रै पायो? यी हामीले तपाईँहरूलाई देखाइरहेको छौँ, हामीले पुरा होमवर्क गरेको छौँ, यसरी हामीले पुरा यसरी हाइलाइट गरेको छौँ। कसरी गोर्खे हाम्रो यहाँको पहाडको छोरीहरूले त खालि 7जनाले मात्रै पाएको छ, अनि कुन हिसाबले चाहिँ पायो? कुन पर्सेन्टेजको लागि चाहिँ यसरी दियो र पहाडदेखिको तलको नानीहरूले कतिको पर्सेन्टेजले पाएको छ त्यो हामी जान्नु चाहन्छौँ। हामी जनतालाई बताउनु चाहन्छौँ कि यो यो कारणले गर्दाखेरि चाहिँ पहाडको नानीहरूले यस्तो प्रकारले पाएको रहेछ र तलको नानीहरूले यो प्रकारले पाएको रहेछ। किनभने यहाँनिर अभिभावकहरू साथै ती विद्यार्थीहरू जसले चाहिँ नर्सिङ ट्रेनिङ गर्नु इच्छुक थियो त्यो नानीहरूले एकदम अन्यलमा परिरहेको छ। उनीहरू एकदमै यस्तो किसिमको भइरहेको छ, के भन्नु, पहाडमा एउटै, मैले पहिला पनि भनेको छु, पहाडमा गरिबहरूको लागि एउटै मात्रै थियो, गरिब छोरीहरूको लागि एउटै मात्रै कुरो थियो यो नर्सिङको।
जीटीए बीओए चिफ अनित थापाले आज मङ्पुको सिमलेधुरा अनि रेसेप विभागमा दुईवटा सार्वजनिक भवनको उद्घाटन गरे भने उक्त भवन उद्घाटन गर्न अघि उनले सिमले विभागको सडकको पनि परिभ्रमण गरे।
सिमले विभागमा युसी योन्जनको अध्यक्षतामा सम्पन्न भएको सभामा पार्टी कार्यकर्ता पवन बोलले कार्यक्रमको सञ्चालन गरेका थिए। गोजमुमो मङ्पु जोन सचिव गगन राईले सम्बोधन गर्दै जीटीएद्वारा आज सिमले धुरावासीलाई सार्वजनिक भवन दिलाए बापत जीटीए बीओए चिफ अनित थापालाई समग्र मङ्पुवासीको पक्षमा आभार व्यक्त गरे। यसरी अध्यक्ष युसी योन्जनले आज सिमले गाउँमा सार्वजनिक भवन आएकोमा हर्ष व्यक्त गर्दै यस भवनलाई आफ्नै घरकै सम्पत्ति सम्झेर सदैव सरसफाई राख्ने सुझाव राखे। यसरी अर्कोतिर रेसेपमा पनि राम थापाको अध्यक्षतामा सार्वजनिक भवनको उद्घाटन गरियो। रिने शेर्पाले सञ्चालन गरेको समारोहमा गोजमुमो केन्द्रीय कमिटी सदस्य मिरेन लामाले रेसेपमा यसरी सार्वजनिक भवन निर्माण गरिदिए बापत अध्यक्ष अनित थापालाई आभार व्यक्त गर्दै यसरी मङ्पुमा अन्य थुप्रै विकास गर्न गोजमुमोको सङ्गठन अझै मजबुत भएर लैजाने पर्ने उपस्थित सबैलाई अपिल गरेका छन्। आजको उद्घाटन समारोहमा गोजमुमो मङ्पु जोन सभापति एडवर्ड लेप्चा, सचिव गगन राई, युवा मोर्चा केन्द्रीय समिति प्रवक्ता अनित खाती, युवा मोर्चा महकुमा समिति अध्यक्ष विज्ञान मिश्र, नारी मोर्चा सभानेत्री वसुन्धरा रावत, नारी मोर्चा केन्द्रीय समिति सदस्य सूर्यमणि राई, युनियन सचिव किशन बुढाथोकी आदिको उपस्थिति रहेको थियो।
गोर्खा जागरण सङ्घद्वारा वर्ष 2018 को जुन महिनामा दायर गरेको जनहित याचिकाको छैटौं सुनवाई आज राज्यको उच्च न्यायालयमा सम्पन्न भयो।
उल्लेखनीय छ, गोर्खा जागरण संघले सिक्किम विधानसभामा असमानुपातिक सीट आरक्षणलाई लिएर न्यायको माग गर्दै राज्यको उच्च न्यायालयमा 25 जुन 2018 को दिन एक जनहित याचिका दर्ता गरेको थियो। तर अहिलेसम्म राज्यको उच्च न्यायालयले यसको फैसला सुनाएको छैन। आज सुनवाईको क्रममा पुनः मिति दिएको संस्थाका अध्यक्ष बलवीर तामाङले बताए। उनले बताए अनुसार आजसम्म 6 पल्ट सुनवाई भइसकेको छ। आज न्यायालयले पुनः 4 नोभेम्बरको दिन अर्को सुनवाईको मिति तोकेको अध्यक्ष तामाङले अवगत गराए। यसै क्रममा तामाङले केही दिन अघि सिक्किम भोटिया लेप्चा एपेक्स कमिटिका संयोजक छितेन टाँसी भोटियाद्वारा दिएको बयानको पनि तीव्र रूपमा खण्डन गरेका छन्।
जनहित याचिका PIL जो सिक्किमको वर्तमान संरचना जुन composition of state legislative assembly छ, यो समानुपातिक छैन तथा यो पूर्ण रूपले सिक्किमे जनतालाई बराबरी हक अधिकार दिने खालको छैन र दिइरहेको छैन र यसलाई समानुपातिक तथा as per the proportion of the population हुनुपर्छ, सबैको पोलिटिकल राइट बराबरी हुनुपर्छ, सबै पोलिटिकल्ली सबैको सेक्युरिटी बराबरी हुनुपर्छ भनेर मुद्दा दायर गरिएको छ। अनि यसमा मूल कुरो चाहिँ यो रहेको छ, समानुपातिक सिट आरक्षण व्यवस्था हुनुपर्दछ भनेर। र आज कता कता यहाँले विशेष गरेर सुनवाई विषय लिएर म यहाँलाई सर्वप्रथम स्पष्ट गराउन चाहन्छु। र प्रथम यो एडमिसन हियरिङ 25 जुन 2018मा भएको थियो अनि केस एडमिट भएको थियो। अनि यसलाई एडमिट भइसकेर पनि आज कता कता यहाँले पनि जानकारी प्राप्त गरिरहनु भएको छ कि सोसियल मिडियातिर मिडिया मार्फत हामी जान्न पाउँछौँ कि फटाक फुटुक स्टिल यो चाहिँ एडमिट भएको छैन भने this case is already admitted case हो। अनि यसको केस नम्बर 8, केस नम्बर चाहिँ PIL number 10 2018, PIL number 10 2018, Gorkha Jagran Sangh, Sikkim Gorkha Jagran Sangh versus Union of India and others भनेर छ।
आज दार्जिलिङ शाखा कार्यालयमा पत्रकार सम्मेलन गरी गोरामोमो जनचेतना सङ्घर्ष समितिले समितिका अध्यक्षका मन्जिला तामाङले पहाडको नर्सिङ ट्रेनिङ सम्बन्धी आरटीआई अनि आन्दोलन समेत गर्ने जानकारी गराएका छन्।
पहाडको नर्सिङ ट्रेनिङमा 90 जनाको कोटामा 7 जनाले मात्र पाइएको छ। कलकत्ता स्वास्थ्य भवनबाट जारी गरेको लिस्ट अनुसार थाहा लागेको समितिका अध्यक्षले बताएका छन्। यस विषय लिएर सम्बन्धित निकायहरूले जानकारी नदिएको र कसरी हिलको कोटामा बाहिरकाहरूले मौका पाउँदैछ, यो सरासर हामीलाई अन्याय हो र यसको निम्ति आरटीआई अनि आन्दोलन समेत गर्ने जानकारी गोरामोमो जनचेतना सङ्घर्ष समितिका अध्यक्षका मन्जिला तामाङले गराएकी छिन्।
आज जीएनएलएफ ब्रान्च अन्तर्गत सदर 1 को 22 नम्बर वार्डमा धेरै समर्थकहरू 9 जना, करिब 9 जना, अझै थुप्रै आज आइतबारको दिन भएको कारणले गर्दा उहाँहरू कतिजना व्यस्तताले गर्दा आउनु भ्याउनु भएन। अझै थुप्रै छ हामीसित जोडिनुभयो। आज जीएनएलएफ पार्टीको झन्डा ग्रहण गरेर जीएनएलएफ पार्टीसित जोडिनुभयो। त्यसको लागि हाम्रो सदर 1 समष्टिले उहाँहरूलाई हामीले स्वागत जनायौँ अनि उहाँहरूलाई झन्डा प्रदान गर्यौँ।
लामो समयदेखि भाजपा समर्थक बनेर रहेका कालचिनी खण्ड अधीनस्थ पर्ने मेन्दाबारी नाकाडाँडा बस्तीका प्राय 60 भन्दा अधिक परिवारले आज भाजपा छोडेर तृणमूलमा सामेल भएको तृणमूल सूत्रले जनाएका छन्।
आज नाकाडाला बस्तीमा तृणमूलको एउटा सभाबीच भाजपाका 60 भन्दा अधिक परिवारहरूले तृणमूल कालचिनी ब्लक सभापति बाबुल मजुमदारको बाहुलीबाट तृणमूलको झण्डा समाएको थियो भने यस अवसरमा तृणमूल नेताहरू विजय साइबो, चन्द्र नार्जिनारी, प्रसन्न बर्मन र वासुदेव कुजुरको उपस्थितिमा स्थानीय भाजपा समर्थकहरू सञ्जय मुर्मुर, तारसिल टोप्पो, गणेश कुजुर, बाबुल भगत, दीपङ्कर कुजुर, एमी कुजुर एवं अन्य अन्य तृणमूलमा सामेल भएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
ये छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङको पुरानो साहित्यिक संस्थाहरूमध्ये एक मानिने अरोगी साहित्य संस्थाले वार्षिक रूपमा प्रदान गरिने अरोगी साहित्यिक पुरस्कार यसपालि वरिष्ठ नारी स्रष्टा उर्मिला घिसिङलाई प्रदान गरिने भएको छ।
सन् 1978 सालमा स्थापित यस संस्थानले सन् 1990 सालदेखि लगातार रूपमा साहित्यिक पुरस्कार प्रदान गर्दै आइरहेका छन् भने यसपालि 14 वर्षपछि फेरि एकजना नारी स्रष्टालाई यो पुरस्कार प्रदान गर्ने भएको छ। योभन्दा अगाडि प्रथम पटक कालेबुङ निवासी वरिष्ठ साहित्यकार सम्पूर्ण राईलाई यो पुरस्कार प्रदान गरिएको थियो भने सन् 2005मा कथाकार मटिल्डा राईलाई यो पुरस्कार प्रदान गरिएको थियो। त्यसपछि 14 वर्षपछि फेरि संस्थानद्वारा अरुगी साहित्यिक पुरस्कार यसपालि वरिष्ठ नारी स्रष्टाको कृतित्व, व्यक्तित्व, भाषा र साहित्यप्रतिको योगदानलाई कदर गर्दै प्रदान गरिने भएको छ। यसैको आधारमा यसपालि 2019 को आरुगी साहित्यिक पुरस्कार सुकुना निवासी वरिष्ठ नारी स्रष्टा उर्मिला घिसिङलाई प्रदान गरिने घोषणा आरुगी साहित्यिक संस्थानको सभापति सुखबहादुर सुनवारले गरेका छन्। उक्त आरुगी साहित्यिक पुरस्कार सम्मान समारोहमा संस्थानको आजीवन सदस्य साहित्य अकादमी पुरस्कार प्रापक नारी स्रष्टाद्वय डाक्टर बिना हाङखिम र मनिका मुखियालाई पनि सम्वर्धना गरिने भएको छ।
29औं अरुगी साहित्यिक पुरस्कार ख्यातिप्राप्त साहित्यकार सुकना निवासी उर्मिला घिसिङज्यूलाई हामी प्रदान गरिरहेका छौँ। यो आगामी 15 सेप्टेम्बर 2019 स्थानीय सार्वजनिक भवन पार्क खरसाङमा 11 बजी दिउँसोदेखि आज सम्पन्न गर्ने भएका छौँ। र अरुगी साहित्य संस्थानले नारी हस्ताक्षरमा अरुगी पुरस्कार हामी दिइरहेका छौँ। प्रथममा हामीले 1999 सालमा साहित्यकार सम्पूर्ण राईलाई दिएका थियौँ।
खरसाङ महकुमा अन्तर्गत पर्ने तीनधारे महानदी समष्टिको शिवखोला धार्मिक पर्यटन स्थलको रूपमा विकसित भइरहेको छ भने शिवखोलाको शिव मन्दिरमा श्रावण महिनाको अन्तिम दिनमा पनि जल चढाउनेहरूको भिड रहेको थियो।
शिव मन्दिरमा भक्तहरूको भिड देखेर स्थानीयहरू लगायत भक्तजनले शिवखोलालाई दोस्रो हरिद्वारको रूपमा विकसित भइरहेको पनि मत प्रकट गरेका छन्। तीनधारे महानदी समष्टिको शिवखोला क्षेत्र ग्रामीण पर्यटन व्यवसायमा उन्नत भएर गइरहेका छन् भने यो स्थल धार्मिक पर्यटन स्थलको रूपमा पनि बिस्तारै विकसित भएर गइरहेका छन्। यहाँ शिवखोला एडभेन्चर क्याम्पले ग्रामीण पर्यटन व्यवसाय क्षेत्रमा ठूलो फड्को मारिसकेका छन् भने यहाँको 150 वर्ष पुरानो शिव मन्दिर यस क्षेत्रको निम्ति प्रसिद्ध धार्मिक पर्यटन स्थल बन्न गएको छ। शिव मन्दिर संरक्षण समितिको सचिव डीपी प्रधानले शिव मन्दिरमा आज जल चढाउनेहरूको भिड रहेको थियो भने टाढा टाढाबाट भक्तजन एक दिन अघि नै आउने गरेका बताएका छन्।
आज सोमबार, जो श्रावण महिनाको अन्तिम सोमबार हो र आज यस शिव खोला स्थित शिव मन्दिरमा हजारौँको तादादमा यहाँनिर भक्तहरू आएर भगवान शिवलाई जलाभिषेक गरिरहेका छन् र विशेष गरेर यो वर्ष प्रत्येक वर्ष झैँ यो वर्ष पनि यहाँ हजारौँको सङ्ख्यामा भक्तहरू आउने गर्दछ र आज सायद अन्तिम सोमबार भएकोले गर्दाखेरि यहाँ सदाको सोमबारहरू भन्दाखेरि आज एकदमै ज्यादा यहाँनिर भिड देखिरहेको छ र यसले गर्दाखेरि अब जुन अरू सोमबारहरू सँगसँगै आजको सोमबार अति महत्त्वपूर्ण सोमबार रहेको हामी यहाँ महसुस गरिरहेका छौँ। र शिवखोलामा जुन मन्दिर स्थापना भएको छ र यो मन्दिर स्थापना भए पश्चात प्राय 150 सालदेखि यहाँ यसरी नै भक्तहरू आउने गर्छ र अहिले घरि यहाँ अझै यस शिवखोलाको जुन चाहिँ यो मन्दिर छ यसको एउटा मानिसहरूले सायद धेरै प्रचार प्रसार भएर होला आजकल धेरै मात्रामा यहाँ मानिसहरू आउने गर्छन्।
नागरी फार्म चियाबारी स्थित आस्थाको केन्द्रबिन्दु मानिएको ऐतिहासिक एवं पवित्र स्थल गढीदेवी मन्दिरमा श्रावण व्रत उद्यापन विषय केन्द्रित शिव पूजा भव्यताको साथ सम्पन्न भयो।
नागरी फार्म, एभन ग्रोभ, मङ्गरजोङ, धजे लगायतका ठाउँहरूबाट आएका श्रद्धालुहरूको धेरै उपस्थिति रहेको यस अनुष्ठानमा पण्डित अम्बिका प्रसाद पौड्यालको अगुवाईमा वैदिक मन्त्रोच्चारणसँगै शिव पूजा एवं हवन आदि कर्म गरियो। मन्दिर सञ्चालन समितिको तत्वाधानमा आयोजित यस कार्यक्रममा एक महिनासम्म श्रावण महिनाको व्रत बसेका वा प्रत्येक सोमबार व्रत बसेका व्रतधारीहरूले भगवान शिवको पूजा अर्चना गरे। विशेष भगवान सूर्य कर्कट राशिमा प्रवेश गरेपछि सुरु भएको श्रावण महिना तथा श्रावण महिनाको सोमबार शिव पूजाको निम्ति महत्त्वपूर्ण मानिन्छ। शास्त्रो नियम अनुसार भगवान शिव आफ्नो गणहरूको साथमा श्रावण महिनाभरि यस पृथ्वीमा विचरण गर्न आएका हुन्छन् भन्ने मान्यता रहेको पाइन्छ।
देशभरिको साथसाथ पश्चिम बङ्गालको कुचबिहार जिल्लामा पनि आज मुस्लिम धर्मावलम्बीहरूको पवित्र ईद उल जुहा पर्व हर्षोल्लासको साथमा मनाइयो।
आज बिहान कुचबिहार जिल्लाको विभिन्न ठाउँहरूमा मुस्लिम समुदायहरूको मानिसहरूले ईदको नमाज ग्रहण गरे। आज कुचबिहारको राजबाडी इन्डोर स्टेडियममा ईदको नमाज ग्रहण गरियो भने उक्त अवसरमा राज्यको उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोष लगायत अन्य प्रशासनिक अधिकारी उपस्थित रहेका थिए भने उनले सबैलाई ईदको शुभकामना पनि व्यक्त गरे।
প্রত্যেক বছরই এই রাজবাড়ি ইন্ডোর স্টেডিয়ামে ঈদের নামাজ পড়া হয়। আজকেও ঈদের নামাজ পড়া হলো। ঈদের নামাজ পড়ার পরে সবার সাথেই আলিঙ্গন, মত বিনিময় এবং ঈদের নামাজ পড়ার ক্ষেত্রে মৌলভী সাহেব ঈদের নামাজটা পড়ালেন যাতে জাতির মঙ্গল হয়, যাতে দেশের শান্তি হয়, সবাই মিলে যাতে একসাথে আমরা চলতে পারি, একসাথে থাকতে পারি, একসাথে থেকে সমাজকে সমৃদ্ধ করতে পারি, তার জন্য উপরওয়ালার কাছেও আজকে আশীর্বাদ প্রার্থনা করা হয়।
কি বার্তা দিবেন আজকের দিনে?
একটাই বার্তা, সব মানুষ ভালো থাকুক, সুস্থ থাকুক, সপরিবারে সুস্থ থাকুক। আর যারা বিভেদ সৃষ্টি করতে চাইছে, যারা মানুষে মানুষের ভুল বোঝাবুঝি করাতে চাইছে, তারা ধ্বংস।
देवाधिदेव महादेवको भक्तहरूद्वारा आज पेशोक क्षेत्रका विभिन्न शिवालयहरूमा श्रावण महिनाको अन्तिम दिन महादेव शिवलिङ्गमा जलार्पण गरियो।
10 माइल स्थित शिव मन्दिरको शिवलिङ्गमा आज जलार्पण गर्नेहरूको भिड देखियो भने हिजो बेलुकी टिस्टा नदीबाट जल लिएर आएका शिवभक्तहरू लप्चू बजार स्थित जैन रेस्टुरेन्टमा विश्राम लिएका थिए। आज बिहान लगभग 6 बजे उक्त शिव मन्दिरको शिवलिङ्गमा जलार्पण गरेर दार्जिलिङको लागि प्रस्थान गरेको थाहा लागेको छ। यस्तै प्रकारले लप्चू, पेशोक, लामाहट्टा, टिस्टा आदि क्षेत्रका शिवालयहरूमा पनि स्थानीय लगायत टाढाका शिवभक्तहरूले दर्शन गरे भने जलार्पण पनि गरेको जानकारी प्राप्त भएको छ।
मुस्लिम समुदायको पवित्र चाड बकर ईद कालिम्पोङमा पनि भक्तिभावका साथ पालन गरियो।
कालिम्पोङ ठाकुरबाडी स्थित जामिया मस्जिदमा यहाँका अन्जुमन इस्लामियाद्वारा यहाँ जिल्ला स्तरीय रूपमा बकर ईद पालन गरियो। बिहानदेखि नै कालिम्पोङ सहर लगायत वरपरका ठाउँहरूबाट मुस्लिम समुदायका मानिसहरू आएर बकर ईदको नमाज अदा गरेका थिए। कार्यक्रमबारे मस्जिदका मौलाना अहमद हसनले विस्तारित जानकारी दिएका छन्।
मिलन सम्मेलन एक तरीके से ये ईश्वर की तरफ से तमाम नागरिकों के लिए, मुसलमानों के लिए, जो मोहम्मद पाक सल्लल्लाहु अलैहि वसल्लम को नबी मानते जानते हैं, उनके लिए खुशी का त्यौहार है, ईद का त्यौहार है और एक पैगंबर की याद में ये त्यौहार मनाया जाता है। ये खुशी का त्यौहार है हमारे लिए, हम इसको खुशी मानते हैं, खुशी जानते हैं और इसीलिए ईश्वर को राज़ी करने के लिए काम करते हैं। और ये हमारी मस्जिद है, जामा मस्जिद कालिम्पोंग, इसके अंदर सब लोग नमाज़ पढ़ते हैं और अभी ज़ोहर की नमाज़ हुई है और ज़ोहर की नमाज़ के बाद सारे साथी अपने घर जाएंगे इंशाअल्लाह।
और हम इस ईद, बकरा ईद की मुबारकबादी आप लोगों को ही पेश करते हैं। आप भी हमारी खुशी में शामिल रहिए और हमारे लिए प्रार्थना कीजिए ईश्वर से कि हमारा त्यौहार, आपका त्यौहार, हम सब एक साथ मिलकर एक त्यौहार बनाएं इंशाअल्लाह। अस्सलाम वालेकुम।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भोटान सीमान्तमा अवस्थित जयगाउँ सहरमा डेङ्गु मच्छरको प्रकोप रोकथाम गर्न जयगाउँका विभिन्न सङ्घ संस्थाहरूको एक संयुक्त संस्था जयगाउँ युनाइटेडलाई आज जयगाउँका समाजसेवी तथा व्यवसायी शम्भु दयाल अग्रवालले मच्छर रोकथाम गर्नलाई फगिङ यन्त्र प्रदान गरेका छन्।
अब उक्त फगिङ यन्त्रद्वारा जयगाउँमा प्रत्येक दिन फगिङ गरिने बताउँदै जयगाउँका समाजसेवीहरू गणेश सारावगी, इन्द्रजित सिंह र तिलक थापाले एसडी अग्रवाल जस्तो दयालु समाजसेवीले जयगाउँमा बढ्दो डेङ्गुको प्रकोप रोक्नलाई उक्त फगिङ यन्त्र सित्तैमा प्रदान गरेका छन् भने यसले अब फगिङ गर्न सजिलो पर्ने जनाएका छन्। जयगाउँ क्षेत्रमा मात्र लगभग 160 भन्दा अधिकलाई डेङ्गु ज्वरोको प्रकोप सरकारी आँकडाले बताएका छन् भने छिमेकी फिन्चोलिङ भुटानमा करिब 400 भन्दा अधिक डेङ्गु संक्रमित रोगीहरू रेकर्ड भएका बताएका छन्। यस्तो परिस्थितिमा फगिङ यन्त्रले धेरै मच्छर रोकथाम गर्न सहयोग पुग्ने भएकोले जयगाउँ युनाइटेड संस्थाका सदस्यहरूले एसडी अग्रवाललाई धन्यवाद प्रकट गरेका छन्।
यो जुन चाहिँ पहल, जुन चाहिँ इनिसिएटिभ एकदम सराहनीय हो, एकदमै हामी खुसी छौँ। र यो चाहिँ हामी युनाइटेड जयगाउँ मिलेर हामीले अहिलेसम्म यो 1 तारिकदेखि, मतलब 1 तारिक अस्ति हामीले गऱ्यौँ, साफसफाइको अभियान गऱ्यौँ। त्यसले लिएर चाहिँ हामी एउटा अहिले हालैमा डेङ्गुको अहिले पुरा निकै प्रकोप भइरहेको छ जयगाउँमा र त्यसले गर्दाखेरि चाहिँ हामीले इनिसिएटिभ लिएर चाहिँ गर्दा गर्दाखेरि चाहिँ 2-3 खेप हामी जेडी अफिसमा पनि गयौँ, गएर हामी बातचित पनि गऱ्यौँ यो फगिङ मेसिनको लागि अहिले डेङ्गु भयङ्कर यहाँ चलिरहेको छ भनेर।
हवस् त आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।